लसुन त गाइस कति हो कति क्या यार, लसुन बारीमा छु म अहिले चाहिँ गाइस। लसुन तपाईँहरूलाई कति चाहिन्छ, जति भन्नुहुन्छ त्यति पाउनुहुन्छ है। ल गाइस, हेलो सुन न, अनि क्या आज चाहिँ म धेरै समयपछि हाम्रो पानी खाने मुहान आएको छु कि। हाम्रो ट्याङ्की चाहिँ यो रह्यो, यसरी आउँछ धारा चाहिँ। अब चाहिँ आज चाहिँ हाम्रो ट्याङ्की खोलाले भत्काएको थियो नि, अनि त्यो चाहिँ भर्खर निर्माण गरेको। त्यहाँ चाहिँ अनि हामीले ढुङ्गाहरू भर्नु बाँकी छ, त्यसको लागि चाहिँ यो खन्तीहरू बोकेर ढुङ्गा भर्न आएको नि। ल अब कोही छैन, एक्लैले गर्नुपर्छ। यदि हेल्प गर्ने इच्छा हुनेहरू आउनुहोस् न ल, जोडिनुपर्छ है। गाइस, यो चाहिँ हाम्रो पानीको मुहान, यहाँ चाहिँ मुनिबाट ढलान गरेको छ, यता पनि ढलान हान्नु भएको छ। अब यहाँ चाहिँ यत्तिकै राख्यो भने चाहिँ पछि फेरि बर्खामा ठुलो ठुलो ढुङ्गा भरेर चाहिँ यहाँ गाह्रो हुन्छ, अनि यसलाई भत्काउने पनि सम्भावना। त्यसले चाहिँ यहाँ अहिले चाहिँ मसिनो ढुङ्गाहरू चाहिँ यहाँ पुरा भर्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँ भर्ने कार्यक्रम गरिरहेको छौँ। अनि विशेष हाम्रो पानीलाई जम्मा गर्ने भन्दा पनि यहाँ चाहिँ पानीको स्रोत चाहिँ यहाँबाट जान्छ, जम्मा हुन्छ। अघि ट्याङ्की देखाइहाल्ने यस्तो रहेछ गाइस। चाहिँ हामी यहाँ ढुङ्गा भर्ने काम गरिरहेको छौँ बुवा र म। सो चाहिँ हेर्दै गर्नु होला अहिले। हेलो गाइस, फाइनली हाम्रो चाहिँ ढुङ्गा भराइसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ पनि पुरै भराइसक्यौँ हामीले। अघि कस्तो थियो, अहिले यसको लिमिटमा ढुङ्गा ल्याइसकेका छौँ। सो हेर्न सक्नुहुन्छ हालत, पसिनाले लोतलोत भइसकेको छ, ड्याङ्की ढुङ्गा भरियो। सो यस्तै छ गाइस हाम्रो चाहिँ। अनि सो यो चाहिँ सामाजिक काम हो हुन त, 28-29 घरले खाने पानीको मुहान हुनु चाहिँ, तर यस्तो गाइस आजकलको मान्छेहरू तपाईँको हाजिर बिना कामै नगर्ने भइसकेको छ। यो काम गर्ने बोलाउनलाई मान्छेहरूलाई गाउँलेलाई भन्दा पनि धेरै कुराहरू वाद विवाद आइहाल्छ, के को अस्ति पनि खटेको, अस्ति पनि खटेको होइन, यस्तो खालको कुरा आउँछ। त्यो फेरि गरिराख्नुभन्दा आफूले गर्नु भनेर आएर डाइरेक्ट गरिदिएको। नभए यो चाहिँ अब सबै गाउँले मिलेर गर्नुपर्ने काम हो। धेरै कुरा आउँछ, कामभन्दा धेरै वचन आउँछ, त्यो वचन सुन्नुभन्दा आफूले गर्नु ठिक हो भन्ने हिसाबले। सो हामीले चाहिँ अनि फाइनली ढुङ्गा भराइसकेको छौँ। हावा त त्यो ढुङ्गा बोक्दाखेरि कोतारेछ, यस्तो यस्तो हल्का भइहाल्छ, केही छैन। सो यो जानकारी गराएर गाइस अब भने हामी यसो आफ्नो हातमुख धोएर सरसफाइ हानेर जानुपर्ने हुन्छ। अनि हाम्रो यो चाहिँ पानीको मुहान चाहिँ यहाँ रहेको छ, यहाँ मुनि छोपिएको छ, नउगारौँ, यसै पानी कटेर आउँछ। यहाँ एउटा बरको रुख रोप्नुपर्छ होला पछि पानीको लागि गाइस। सो यो जानकारी गराएँ हामीलाई यति नै, बाई बाई। सो गाइस, अहिले चाहिँ म हाम्रो खेतमा छु, यानि कि लसुन बारीमा देख्न सक्नुहुन्छ। लसुनहरू यस्तो भइसकेको छ, जति पनि देख्नुभयो भने यो सब हाम्रो लसुनहरू रहेको छ। अनि यो गाउँबारी हो, यो गाउँबारीतिर माथितिर पनि सबै लसुन नै लसुन छ, एक कान्ला मात्रै यहाँ गाउँबारी छ। अनि यो लसुनहरू चाहिँ अब यस्तो भइसकेको छ कि गाइस तपाईँको, अब यो चैत अन्तिममा चाहिँ लसुनहरू सबै उखाल्ने बेला भइसक्छ। यदि हजुरहरूलाई लसुन चाहिएमा तपाईँहरूले कुइन्टल कुइन्टल पनि हजुरहरूले लान सक्नुहुनेछ है गाइस। चाहिँ इन्फर्मेसन गरेँ हजुरहरूलाई। सो लसुनहरू यस्तो भइसकेको छ, चट्ट भिजिट हान्दै कि अब के गर्नु होइन, कामबाट भर्खर आएको, यसो फ्रेस पनि भइन्छ भनेर चट्ट लसुन बारीतिर घुमिदिएको। सब लसुनै लसुन छ यार, हेर्नुहोस् अब तल्लो पुछारसँग लसुन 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 भनेपछि यहाँ कति होला अब तपाईँको, गाउँभरिको कम्ती पनि 2 ट्रक लसुन हुन्छ होला है, त्यति साह्रो लसुन रोपिन्छ हाम्रो गाउँमा चाहिँ। त्यतिखेरको हाम्रो हिउँदे यो के भन्छ, यो बाली चाहिँ त्यतिखेरको समय चाहिँ हाम्रो लसुन बाली नै हो, खेती नै लसुन हो हाम्रो ठाउँको चाहिँ गाइस। सो अनि के कस्तो लाग्यो हजुरलाई आजको भिडियो? सो अनि अघि नै मैले हजुरलाई भनिहालेँ, गाउँको सबैजना गएर गर्नुपर्ने काम हामी आफूले गऱ्यौँ, किनकि अहिलेको मान्छेहरू जेमा पनि हो, जेमा पनि यार पैसा खोज्छ यार, पैसा बिना केही गर्नै मान्दैन यार। त्यस्तो छ क्या आजकलको यो परिस्थिति, आजकलको यो होइन मान्छेहरूको के भन्नु, पैसा बिना केही हातै नहाल्ने, केही नगर्ने विचारहरू धारणा बोकेको मान्छेहरू छन्। त्यो मुख दुखेर भन्दा आफैले गर्नुपर्ने ड्यामड्याम हान्यौँ, हामीले सक्यौँ, आयौँ। अनि यस्तै छ आजको भिडियो गाइजलाई यति नै, फेरि हामी अर्को भिडियोमा भेट हुनेछौँ। आजलाई यति नै, let's now